हजुर चाहिँ सुरेन्द्रको बहिनी सुर्खेतमै बस्नुहुन्थ्यो?
हजुर। अँ।
के गर्नुहुन्छ सुर्खेत?
पढ्ने।
अध्ययन गर्नुहुन्छ?
हजुर।
सुरेन्द्र तपाईँको दाई सुर्खेत आइसकेपछि ती केटीसँग कुरा हुन्थ्यो हुन्थेन?
हुन्थ्यो, ड्याडी मम्मीसँग पनि उसको, अनि त्यो केटीसँग पनि हुन्थ्यो दाइको कल।
त्यो केटीको बाबा मम्मी लगायत त्यो केटीसँग भइरहेको थियो।
अँ। केटीको त्यो भाइको बुढी पनि, अनि बहिनी, अनि त्यसपछि अनि ड्याडी मम्मी अनि त्यो सबै बोल्थे।
के हुन्थ्यो कुरा जानकारी छ कि?
जानकारी आउनु पर्यो, मेरी छोरीलाई हामी दिन्छौँ, आउनु पर्यो यता भनिरहेको थिए तिनीहरूले चाहिँ। दाइले चाहिँ अब विश्वास मान्नुभयो, दाइले आजसम्म कुरा गर्ने एउटासँग भए त विश्वास नमान्ने हो दाइ, सबैसँग बोल्नुभयो, सब घर परिवार सबसँग। अनि दाइ चाहिँ बुवा भन्ने, उनीहरू चाहिँ ज्वाइँ भन्ने, अनि बोल्ने यताउता गर्थे। दाइले सब विश्वास मान्नुभयो उनीहरूको।
त्यस घर परिवारसँग सबैसँग एउटा चाहिँ सम्बन्ध रिलेसन थियो। जस्तो उसको केटीको बाबा आमालाई चाहिँ सासू ससुरा भन्ने लगायत दाजुभाइलाई चाहिँ साला अथवा जेठान सम्बोधन गर्नुपर्छ, त्यो किसिमले कुरा हुन्थ्यो
सब भन्नुहुन्थ्यो दाइले।
है।
म यसो यसोसँग बोल्छु, पहिला पनि, पहिला विदेश छन्थ्यो दाइले चाहिँ झुन्डिएर मरौँ पनि भनेरहेछ त्यो केटीले चाहिँ। अनि दाइले चाहिँ झुन्डी तँ पनि भिडियो अन गर, म पनि भिडियो अन गर्छु, भिडियो कल रहेछ, तँ पनि भिडियो अन गर, तँ पनि मोबाइल अगाडि राख, म पनि अगाडि राख्छु, तँ पङ्खामा झुन्डिए म चाहिँ रुखमा झुन्डिन्छु भनेर त्यो केटीले चाहिँ त्यसो पनि भनेको थिएँ। भनेदेखि दाइले चाहिँ आफ्नो छोराको अनुहार हेरेँ मैले भन्नुहुन्थ्यो दाइ।
तपाईँसँग जस्तो कि गङ्गा जोसँग तपाईँको दाइको प्रेम सम्बन्ध थियो, ती केटीसँग कुरा हुन्थ्यो हुन्थेन?
हुन्थ्यो।
हुन्थ्यो है।
हजुर।
के हुन्थ्यो कुरा, के जस्तो फोनमा कुरा गर्दाखेरि के भन्नुहुन्थ्यो उहाँले?
उसले चाहिँ यता आइजनु, यतैतिर बस्नु, यतै काम गरौँला, अनि म यता चाहिँ पसल ससल केही राखेर यतै काम गरौँला, हजुर चाहिँ बाहिर जाँदाखेरि बाहिर जाने भए पनि बाहिर काम गर्नु बाहिर जानु होला, नभए यतै अटो चलाएर यतै बसौँला भनेर भन्नु लागेको थियो त्यो केटी चाहिँ।
तपाईँसँग जस्तो ती केटीहरूले विवाह गरेको कुरा खुल्यो खुलेन अथवा
त्यो चाहिँ भन्थेँ मैले विवाह गरेको छु, त्यो चाहिँ छोरी छ 8 वर्षकी भन्ने। त्यसपछि यहाँ आएर
यहीँ सुर्खेतमा आइसकेपछि अन्तिम पटक दाइसँग कहिले कुरा भयो तपाईँको चाहिँ?
दाइसँग
यो जस्तो संसारबाट बिदा हुनु अगाडि अन्तिम पटक
जाँदाखेरि बहिनी अब लुगा लगाउँदाखेरि मलाई यो सुहायो कि नै त्यो पनि भन्नुभयो। त्यो केटीले चाहिँ अघिल्लो दिन चाहिँ बोलाइ थिए 9 गते, अनि दाइ चाहिँ छोराले नजा भन्दाखेरि दाइ चाहिँ 10 गते जानुभयो। 10 बजे निस्किनु भयो त्यहाँदेखि, 10 बजेको मेरो गाडी छ जाने कन्ट्याक्ट गरेको छु भन्नु लाग्नुभएको थियो दाइले।
लिनै जाने हिसाबले चाहिँ घरबाट हिँड्नुभयो
लिनै जान्छु। त्यो केटीले चाहिँ गाली मात्र गर्थे, गाली चाहिँ दाइलाई गरिरहेको थिएँ। दाइले चाहिँ अब तँ विवाह नगर्ने भए पनि अनि मेरो चाहिँ पैसा खाइछे, जसरी भए पनि त्यसको घर गएर त्यसको ड्याडीको चाहिँ साइन हानेर म आउँछु, अनि ल्याएर भए पनि नल्याएर भए पनि 2-3 दिनमा फर्किजान्छु बहिनी भन्नुभयो दाइले।
कि उनलाई चाहिँ विवाह गरेर लिएर आउँछु अथवा पैसा नभए पैसा लिएर आउँछु भन्नुभएको थियो?
स्क्रिनसट गर्ने, स्क्रिनसट गर खोइ कोहीसँग बोलेछस् कि नै भनेर दाइलाई भन्ने, अनि भिडियो कल गर्दाखेरि अरूसँग बोलिस् कि नै भनेर आफ्नो आइडी खोलेर अझ दाइलाई पासवर्ड दिएर दाइलाई चला भन्ने त्यो पनि भनेको थिएँ। त्यसको आफ्नै फोटा राखेर दाइ चाहिँ त्यो मात्रै चलाउने, अझ फेरि हाम्रो घर परिवार कसैलाई कन्ट्याक्ट गर्न नदिने, मलाई मात्र थियो साथी, दाइले मलाई मात्र बनाउनु भएको थियो।
ए दाइसँग चाहिँ दाइले घरमा कन्ट्याक्ट गर्न खोज्दा, उहाँ बुवालाई कन्ट्याक्ट गर्न खोज्दा पनि त्यो चाहिँ कन्ट्याक्ट गर्नु हुँदैन भन्ने किसिमको फोर्स हुन्थ्यो उताबाट।
त्यही हुन्थ्यो। दाइ चाहिँ मसँग मात्र बोल्नुहुन्थ्यो दाइ, अनि ड्याडी मम्मीहरूलाई सबलाई ब्लक गरेको थिएँ, आफ्नो परिवार भनेको सबैसँग।
यो तपाईँको पदै अनि भदैनी होइन? दर्शकबिन हेर्नुहोस् त, जो चाहिँ अहिले यतिखेर यो संसारबाट बिदा हुनुभएका जो सुरेन्द्र शाही हुनुहुन्छ, उहाँले यी हुर्किँदै गरेका सन्तानको रूपमा यो धरतीमा छोडेर जानुभएको छ। अब यी ससाना नाबालकहरूलाई हुर्काउन पनि त्यत्तिकै कठिन छ। सानो बाबु कति वर्षको
4 वर्षको।
नानीहरू?
6।
6 वर्षको।
यो 6 पुग्छ अब, यो चाहिँ 4 पुग्छ,
बाबु चाहिँ 4 वर्षको।
4 पुग्छ अब अर्को महिना।
यी ससाना जो नाबालकहरूलाई हुर्काउन निकै हाम्मे हाम्मे छ यो घर परिवारमा। यति बेला जुन जेठो छोरा गुमाउनुको पीडा त छँदैछ, तर त्यो सँगसँगै यी सुरेन्द्र साईका हुर्किँदै गरेका नाबालकहरूलाई हुर्काउन पनि त्यत्तिकै कठिनाइ छ दर्शकवृन्द। आज यी बाबुको जो चाहिँ बाबुको नाम के हो?
आशिष साई।
आशिष साई बाबुको सामाजिक सञ्जालमा जताकतै फोटो चाहिँ भाइरल छ। त्यो देखिसकेपछि धेरैजनाले हामीलाई चाहिँ त्यो घरमा गइदिए हुन्थ्यो भन्ने चाहिँ प्रस्ताव राख्नु भएको थियो। त्यही प्रस्ताव स्वीकार गरेर हामी त्यो घरमा आइपुगेका छौँ। यो घरको अवस्था पनि निकै दयनीय छ दर्शकवृन्द। हामीले सामाजिक सञ्जालमा फोटो राखेकै भरमा जो चाहिँ लखनऊमा क्रिस्चियन अस्पतालका सञ्चालक डाक्टर मोहम्मद इस्तफाकले चाहिँ मेरो तर्फबाट त्यो बाबुलाई 5000 रुपियाँ सहयोग गरिदिनु भन्नुभएको थियो। हामी यो सहयोग चाहिँ 5000 रुपियाँ नानीलाई दिन्छौँ। यो बाबुलाई, बुवालाई बाबुलाई चाहिँ दुध खुवाउने अथवा फलफुल खुवाउने है ख्याल।
हजुर। यो छोरो यो अवस्था, यो कमाउने, आफ्नो गृहस्थी बनाउने, अब सबै बाबुको सुख शान्ति दिने अवस्थामा छोरो गुमाएको हिसाबले र बाबुआमा गुमाएको हिसाबले र यो छोराहरू समेत गुमाएको हिसाबले यो पैसा उहाँले दिनुभयो। उहाँलाई केही दिन फेरि केही दिन पनि उहाँले यो समस्याहरूलाई, यो त्रुटि फेरि पनि आशा गर्नुहुन्छ भन्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, निकै नै यो दैलेखमा निकै दुःखद घटना घटेको छ। हामी यस घटनाको निरन्तर फलोअप गरि नै रहनेछौँ।